हेलो हेलो, नमस्कार सम्पूर्णमा। आज म तपाईहरुलाई यो साइकलमा रहेको छु र साइक्लिङ गर्दै तपाईहरुलाई भिडियो बनाएर देखाउन गइरहेको छु। यता यो गाडीहरू हिँड्ने बाटो छ। यो अहिले म हिँडिरहेको लेन साइकलको हो भने यतापट्टि छेउको मान्छेहरू पैदल हिँड्ने बाटो हो। र मौसम निकै राम्रो रहेको छ अहिले जापानको, एकदम चिसो हावा चलिरहेको छ, हल्का बादलहरू लागेको छ र यहाँ केही कम्पनीहरू पनि रहेका छन्। अब म यहाँबाट बाटो क्रस गरेर मिनामी साकुराई भन्ने ट्रेन स्टेसनसम्म जाँदैछु। यता जाँदैछु म। यहाँ गोल्फु गेम खेल्ने ठाउँ रहेको छ। ल अब यहाँबाट म बाटो क्रस गर्दैछु। अहिले म साइकलमा छु। यस्तै छ परदेशको जिन्दगी, काम गर्यो, कहिलेकाहीँ यसो बिदामा घुम्न हिँड्यो, रमायो। अब विदेशको अथवा अन्य विकसित मुलुकहरूको विकास हेऱ्यो, हाम्रो देश यस्तो कहिले बन्ला भन्यो, त्यही नै हो है त। सडकहरू रङ रोगन गरेर, लाइनहरू काटेर, पार्किङहरू छुट्याएर चिरिच्याट्ट पारिएको छ। कुनै त्यस्तो दुविधा छैन यात्रा गर्दा, मजाले यात्रा गर्न सकिन्छ। जापानको खासुगाबे यो हो एउटा साइकलहरूको पसल जस्तो भनौँ, अब रिसाइकल सेन्टर। अहिले बाटो काट्ने बेला भइरहेको छ र म बाटो काट्दैछु। निकै साँघुरो छ यहाँ। र यहाँनिर एउटा बस्ती छ, म त्यही बस्तीतिर जाँदैछु। पानीको नहर छ सिँचाइको लागि। अहिले म यही नहर हुँदै स्टेसनतिर जाँदैछु। हावा चलेर घाँसहरू एकदम हल्लिएको छ। आहा, एकदमै आनन्दको हावा चलेको छ। र अब यहाँ ट्रेन स्टेसनसम्म म आउन लागेको छु। ट्रेनको बाटो छ यहाँ, हेरौँ। ए ठ्याक्कै ट्रेन आयो। अब यहाँबाट एक मिनटमा एउटा स्टेसन आउँछ।
यो हो ट्रेनको बाटो, ट्रेन लाइन, त्यसको नजिकबाट यहाँ म अहिले हिँडिरहेको छु। पारीबाट नि गाडीहरू हिँडिरहेका छन्। यस्तो छ घरहरूको बनावट। यो बस्ती हो, विदेशीहरूले पनि कोठा भाडामा लिएर बस्न मिल्छ यस्तो घरहरूमा। र जापानमा चाहिँ हरेक ठाउँमा लगभग ट्रेनको चाहिँ विकास पुगेको देख्न सकिन्छ। एकदमै शीतलता छाएको छ मौसममा। घर अगाडि पार्किङहरू देख्न सकिन्छ। र यहाँ ट्रेन आउने बेलामा पारीबाट तर्नको लागि बनाइएको यो गेटमा डन्डीहरू बन्द हुन्छन्, तर्न पाइँदैन भने ट्रेन गइसके पछाडि आफै खुल्छ र यही ट्रेनको लिकबाट नै वारपार आवतजावत गर्न सकिन्छ। म अहिले साइक्लिङकै क्रममा हो। देख्न सकिन्छ यहाँबाट गाडीहरू, साइकलहरू। तर अहिले म आउने बेलामा चाहिँ ठ्याक्क बन्द भएको छ। र बुढो आमाले नै साइकल पेलिरहनु भएको छ। जापानमा साइकल भने एकदमै धेरै प्रख्यात छ। यस्तो घन्टी बज्छ र यो डन्डीहरू बन्द हुन्छ। अब यहाँ कुनै गाडी मान्छे वारपार गर्न सकिँदैन। अब ट्रेन वहाँ हो, त्यो देखिएको घर स्टेसन हो र त्यहाँबाट यता ट्रेन आउँदैछ र त्यो ट्रेन यहाँबाट पास भइसके पछाडि यो डन्डीहरू आफै खुल्नेछ र त्यो खुलिसकेपछि यहाँबाट म पारी जान सक्नेछु। ट्रेन छुट्न लागिरहेको छ त्यहाँबाट। यो हो मिनामी साकुराई स्टेसन हो र यहाँबाट ओमियाको लागि यो ट्रेन छुट्न लागिरहेको छ, छुटिसकेको छ, देख्न सकिन्छ। निकै लामो छ। अब यो ट्रेन गइसकेपछि आफसे आफ यो ढोका खुल्नेछ र म यहाँ रेडी पोजिसनमा छु। उता एकजना आमा पनि यसरी ढोका खुलेपछि हामी यही लेकबाटै पार गर्न सक्नेछौँ। यहाँ एउटा मार्ट छ, सेक्की मार्ट। हेर्नुहोस् त कति बुढो बुढो उमेरको हजुरबा हजुरआमाहरू यसरी आफैले दिनचर्या गरिरहनु भएको छ, जीविका साइकलमा गुजारिरहनु भएको छ। एकदमै मेहनती हुनुहुन्छ यहाँको जनताहरू। र यसरी म यो ट्रेन स्टेसनसम्म आइपुगेको छु। र आज अझै 1-2 घन्टा मेरो यात्रा साइकलमा रहनेछ। यहाँबाट म यो वरपरको दृश्यहरू के कस्तो छ देखाउनेछु तपाईँलाई। यदि तपाईँ कोही साथीहरू यहाँ जापानमा यो मिनामी साकुराई स्टेसनको आसपासमा हुनुहुन्छ भने पनि यसो भेटघाट गर्न सकिन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू सन्चो बिसन्चो कहिलेकाहीँ दुःख परेको बेलामा सल्लाह परामर्श लिन सकिन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। र अहिलेलाई यो भिडियो मैले यति नै बनाउन चाहन्छु। र हाम्रो मार्केट पनि यही नै हो, सामानहरू किनमेल गर्ने फ्यामिली मार्ट पनि रहेको छ है त। धन्यवाद। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।